दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। केही प्रतिक्रिया भए छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचारीलाई बचाउने सरकारको नियत घाम जस्तै छर्लङ्ग देखिएको छ। यसैबीचमा बेचन झालाई जोगाउन छानबिन नै तुहाउने प्रपञ्च रचिएको खुलासा भएको छ। अनुसन्धानको नेतृत्व गरेका डीआईजी मनोज केसीको कारबाही शैलीमा सरुवा गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो चरणको अनुसन्धान अन्तिममा पुग्दै गर्दा जब बेचन झाको नाम अगाडि आएको थियो, तब अनुसन्धान नै प्रभावित हुने अवस्था बनेको थियो। कारण थियो प्रकरणमा बेचन झाको संलग्नताको स्तर र शीर्ष नेतृत्वहरूसँगको र ठूला ठूला नेताहरूसँगको साँठगाँठ। विभिन्न आरोपितले दिएको बयान अनुसार तत्कालीन सरकारसँग सामान्य गर्ने काम बेचन झाले गरेका थिए। गृह मन्त्रालय उनको पानी पँधेरो जस्तै बनेको थियो भने मन्त्री परिषदका निर्णयलाई प्रभावित गर्ने ल्याकत बेचन झाले राख्ने गरेका थिए, जसको बारे सो प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले दिएको बयानले पनि जसबारे स्पष्ट पारेको छ। पाण्डेले अदालती बयानमा बेचन झासँग छानबिन नगरी घटनाको गहिराईसम्म पुग्न नसक्ने बताएका थिए। बेचन झासँग बयान लिएपछि मात्रै यस विषयमा थप गहिरामा पुग्न सकिन्छ, पाण्डेले अदालत समक्ष दिएको बयानमा भनेका थिए। यता तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले भने बेचन झाले जुन मितिको मन्त्रीपरिषद बैठकले निर्णय गर्छ भन्दै रकम उठाएका थिए, सोबारे आफ्नो बयानमा उल्लेख गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा समस्या स्थायी समाधानका उपायहरू पहिलाउन गठित कार्यदलले दिएको प्रतिवेदन उप थप छलफल भए पश्चात गरिएका निर्णयहरू कार्यान्वयनका लागि नेपाल सरकार मन्त्रीपरिषद समक्ष प्रस्ताव पेश गर्न मबाट 2078 मङ्सिर 12 मा स्वीकृत दिई सो प्रस्ताव मन्त्रीपरिषदमा पेश भएको हो, अदालती बयानमा बालकृष्ण खाँडले भनेका थिए। यद्यपि चलाक खाँडले जसबारे सबैजसो कागजी प्रमाण लुकाए। प्रहरीले पक्राउ गर्दा नै उनले आफ्ना सबै मोबाइल फर्माट गराएका थिए। बालकृष्ण खाँड र पाण्डेले बयानमा सबै भने झैँ प्रकरणको मुख्य सामान्यकर्ता झा थिए, तर उनी पहिलो चरणको छानबिनको बेलामै फरार हुन सफल भएका थिए। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत पक्राउ पर्दा बेचन झा जोगिए, जसको परिणाम नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको छानबिन निरूपण हुने तहमा हुन सकेन। पहिलो छानबिन सुरु हुँदै गर्दा 2078 चैत्रतिर फरार हुन सफल भएका बेचन झा गत असार 14 मा पक्राउ परे। प्रहरीले सोही दिन सोही प्रकरणमा अर्का फरार अभियुक्त पूर्व गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पनि पक्राउ गरिएको थियो। बेचन झा र थापा पक्राउसँगै नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान सुरु भएको थियो। दर्शक महानुभावहरू, तर जसले यी अपराधीहरूलाई पक्राउ गरेका थिए उनीलाई नै सरुवा गरिएपछि सरकारको यति बेला चर्को आलोचना भएको छ। मन्त्री परिषदलाई देखाएर पैसा सङ्कलन समेत बेचन झाले गर्ने गरेको खुलासा भएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदले 2076 मा गठित बालकृष्ण पन्थी नेतृत्वका कार्यदलको प्रतिवेदन अगाडि सारेसँगै नक्कली भुटानी शरणार्थी बनाउने खेल सुरु भएको देखिन्छ। सो कार्यदलको प्रतिवेदनलाई लिएर गृह मन्त्रालयमा सक्कली र नक्कली प्रतिवेदनको चर्चा भएको पाइन्छ। सोही प्रतिवेदनका आधारमा छुट दर्ता भनी नक्कली शरणार्थी बनाउने काम सुरु भएको समेत देखिएको छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। सरकारले रातारात अझ ठुला भ्रष्टाचारीहरूलाई दर्शक महानुभावहरू बचाउनको लागि यो सब गरेको भनेर यति बेला निकै चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यता भने बेचन झालाई पक्राउ गर्ने डीआईजीलाई सरुवा गरेको बारे राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीसँग जवाब मागेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण फरार रहेका विचन झालाई पक्राउ गर्ने प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीलाई सरुवा गरेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा रासपाका सांसद हरि ढकाल र गणेश पराजुलीले डीआईजी केसीलाई 2 महिनामै सरुवा गरिएको बारे गृहमन्त्रीले रोस्टरबाट जवाब दिनुपर्ने बताएका छन्। गत बुधबारको गृहमन्त्री स्तरीय निर्णयबाट प्रहरी प्रधान कार्यालय विशेष ब्युरो नक्सालमा रहेका केसीलाई 2 महिना नबित्दै प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज पठाइएको थियो। केसीको स्थानमा डीआईजी राजन अधिकारीलाई ब्युरोमा पठाइएको छ। दर्शक महानुभावहरू, डीआईजी केसीको सरुवाले जुन विषयका कारण सरकार ढलेको भन्ने चर्चा चलेको थियो त्यो पुष्टि भएको सांसद हरि ढकालले बताएका थिए। विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। हामीले यो गठबन्धन कुन उद्देश्यका साथ बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यही उद्देश्यका साथ र त्यसैका लागि सरुवा गरियो उनले बताएका छन्। सांसद हरि ढकालले काङ्ग्रेस सांसद विश्वप्रकाश शर्मालाई यसअघि इन्सपेक्टर सरुवाको विषय उठाए जस्तै यसपालि डीआईजी सरुवाबारे बोल्न पनि चुनौती दिएका छन्। दर्शकवृन्द, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाइपछि सामाजिक सञ्जालमा सत्ता गठबन्धनबारे टिप्पणी गरेका छन्। आइतबार साँझ उनले सरकारका पछिल्ला कदम र काङ्ग्रेस महामन्त्रीको कुरा सुनिसकेपछि पुरै ढुक्क भएको र यो गठबन्धन निकै बलियो हुने बताएका छन्। सत्ता घटक दुई ठूला दलबीच भएको सत्ता सहकार्यको बुँदालाई पनि उनले उठाएका छन्। यसैबीच बुँदा नम्बर 4 अनुसार 2083 साल साउनमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। जुन कुरा उल्लेख गर्दै रवि लामिछानेले शेरबहादुर देउवालाई शुभकामना पनि दिएका छन्। रविले फेसबुकमा लेखेका छन्, सरकारका पछिल्ला कदम र काङ्ग्रेस महामन्त्रीज्यूको कुरा सुने पुरै ढुक्क भइयो। यो गठबन्धन निकै बलियो हुनेछ। त्यसैले सम्झौताको बुँदा 4 अनुसार 2083 साल साउनमा प्रधानमन्त्री बन्न लाग्नुभएका काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवालाई हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना दिन चाहन्छु, रवि लामिछानेले भनेका हुन्। दर्शकवृन्द, के थियो त विश्वप्रकाश शर्माले दिएको अभिव्यक्ति? यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको कमजोरी भेटिए खरो टिप्पणी गर्ने बताएका थिए। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले राम्रो काममा सरकारलाई निरन्तर साथ दिने र कम भएर प्रधानमन्त्री मन्त्रीहरूबारे पनि सांसद र बाहिर पनि खरो अभिव्यक्ति दिने बताएका हुन्। महामन्त्री विश्वप्रकाश शर्माले कुरा कम र काम बढी गर्न पनि सरकारलाई सुझाव दिएका थिए। 21औं शताब्दीको कामको प्रचार स्वयं काम आफैले गर्ने भएकाले सरकारले त्यसैमा केन्द्रित भएर अगाडि बढ्नुपर्ने उनको भनाइरहेको थियो। सरकारमा गएर कुरा बढी भयो वा काम बढी भयो, अरू 21औं शताब्दीको कामको प्रचार स्वयं काम आफैले गर्ने उनले बताएका थिए। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको यो सरकारलाई सफलताको शुभकामना दिन चाहन्छु। उनले भने, दुईवटा दलले मिलेर बडा जिम्मेवार भएर आपसका विमतिहरूलाई आफ्नै ढङ्गको छलफल र विमर्शबाट स्वीकारेर यसलाई सुरक्षित गरेर हामीले अगाडि जाँदै गर्दा हामीले सम्बोधन गर्न सक्नु छ। आम नेपाली नागरिकमा जे जति प्रश्न उब्जिएका छन् ती प्रश्नहरूलाई हल गर्ने सामर्थ्य राख्नुपर्दछ। महामन्त्री विश्वप्रकाश शर्माले लामो सङ्घर्षबाट आएका काङ्ग्रेस एमाले नेतृत्वको सरकारले देशमा नयाँ आशा, नयाँ विश्वासलाई भर्ने गरी काम गर्ने विश्वास व्यक्त गरेका थिए। यसैबीच वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवारी ढङ्गले, एकबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले सहितको शपथ खाएर कार्य गर्न सक्नुपर्ने उल्लेख गर्दै महामन्त्री विश्वप्रकाश शर्माले त्यसमा आफूहरूले बलियो साथ दिने बताएका थिए। लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पूरा गरेर देशमा नयाँ आशा तथा नयाँ विश्वासलाई भर्न सक्ने बताएका थिए। यसैबीच महामन्त्री विश्वप्रकाश शर्माले सुशासनको पक्षमा सरकारले आफैभित्र कमी भए तापनि कमजोरी खोज्न सक्ने सामर्थ्य राख्नुपर्ने बताएका थिए। रवि लामिछानेले झुट बोलेको समेत उनले बताएका थिए। दर्शकवृन्द, यसैबीच यता सर्वोच्च अदालतले गोविन्द राज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 9 महिना कैद सजाय सुनाएको छ। भ्रष्टाचार मुद्दा दर्ता भएको 12 वर्षपछि सर्वोच्च अदालतले फैसला सुनाएको हो। न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले जोशीले 69,15,000 रुपियाँ बराबरको स्रोत नखुलेको सम्पत्ति थुपारेको भन्दै त्यति नै जरिमाना तिराउने फैसला गरेको छ। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेका अनुसार उक्त इजलासले जोशीलाई 9 महिना कैद सजाय पनि छ। जेठ 1 गतेदेखि अन्तिम सुनवाई गरिरहेको यो मुद्दामा आइतबार निर्णय सुनाएको हो। जोशीको मुद्दामा प्रतिवादी बनाइएका ताराराज पाण्डे र वासुदेव पन्तलाई इजलासले सफाई दिएको छ। 2048 सालदेखि 2059 सालसम्म विभिन्न सरकारी सार्वजनिक पदमा रहँदा जोशीले स्रोत नखुलेको 2 करोड 16 लाख बराबरको सम्पत्ति थुपारेको ठहर गरेको थियो। भ्रष्टाचार गरे जति नै जरिमाना र 1.5 वर्ष कैद सजाय पनि विशेष अदालतले सुनाएको थियो। अख्तियारले दावी गरे भन्दा झन्डै 2 करोड कम भ्रष्टाचार गरेको विशेषको ठहर रहेको हो। विभिन्न उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गर्न भन्दै तत्कालीन सरकारले सर्वोच्च अदालतका न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा आयोग गठन गरेको थियो। सो आयोगले जोशी लगायतको सम्पत्तिमाथि विस्तृत अनुसन्धान गर्नुपर्ने प्रतिवेदन दिएको थियो। उक्त प्रतिवेदनका आधारमा अख्तियारले 2060 सालमा जोशीको सम्पत्तिबारे विस्तृत अनुसन्धान अगाडि बढाएको हो। अनुसन्धानबाट उनले कानुन विपरीत अकुत सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले भ्रष्टाचार मुद्दा दायर लगाएको थियो। उनले 3 करोड 93 लाख 62 हजार बराबरको सम्पत्ति भ्रष्टाचार गरेको दावी अख्तियारको थियो। तर विशेष अदालतले भने हद म्यादको कारणले सुरुमा जोशीलाई सफाई दिएको थियो। अख्तियार विशेष विरुद्ध सर्वोच्च अदालत गएको थियो। सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा हदम्याद नलाग्ने भन्दै तथ्यभित्र प्रवेश गरेर फेरि सुनवाई गर्न जोशीको मुद्दा विशेषमै फर्काइदिएको थियो। दर्शकबिन, अन्तत गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतले फैसला सुनाउँदै 69 लाख जरिमाना र 9 महिना कैद सुनाएको छ। दर्शकबिन, यता भने 38 करोडको भ्रष्टाचार मुद्दा लागेका मुख्य सचिव वैकुण्ठ अर्याल 50,000 धरोटीमा रिहाई भएका छन्। भ्रष्टाचार मुद्दा लागेका निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल 50,000 धरोटीमा रिहाई भएका छन्। दर्शकबिन, आइतबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र न्यायाधीशहरू रामबहादुर थापा तथा रितेन्द्र थापाको इजलासले 38 करोड 67 लाख 17,640 रुपियाँ बिगो दावी गर्दै भ्रष्टाचार अभियोग लागेका अर्याललाई 50,000मा रिहाई गर्न आदेश दिएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार अर्याल आइतबार नै नगद धरोटी बुझाएर रिहाई भएका छन्। भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बनमा परेका अर्याललाई अघिल्लो सरकारले विशेष पद सिर्जना गरेर राष्ट्रिय योजना आयोगमा सरुवा गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असार 9 गते बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसहित 12 जना उच्च पदस्थ कर्मचारीहरू विरुद्ध अन्तरशुल्क स्टिकर सफाईमा भ्रष्टाचार गरेको दावीसहित मुद्दा दायर गरेको थियो। आयोगले मुद्दा मार्फत अर्थ मन्त्रालयमा बजेट महाशाखा प्रमुख एवं तत्कालीन आन्तरिक राजस्व विभागका प्रमुख रितेश शाक्यलाई पनि प्रतिवादी बनाएको छ। आयोगले भन्सार विभागका उपनिर्देशक टङ्क पाण्डे, संरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, आन्तरिक राजस्व विभाग लाजिमपाटका उपसचिव गणेश विक्रम साईलाई विपक्षी बनाएको थियो। अख्तियारले राष्ट्रिय सूचना प्राविधिक केन्द्रका निर्देशक सफल श्रेष्ठ, आन्तरिक राजस्व विभागका लाजिमपाटका अधिकृत रविन्द्र प्रसाद पौडेल लगायत दर्शक महानुभावहरूलाई पनि मुद्दा दायर गरेको हो। दर्शक महानुभावहरू, अन्तत 38 करोडको भ्रष्टाचार मुद्दा लागेका मुख्य सचिव वैकुण्ठ अर्याल 50,000 धरौटीमा रिहाई भएका छन्। दर्शक यता मन्त्री छनौटमा नेताहरूले मनपरी गरेपछि प्रणालीको बदनाम भएको छ। सङ्घदेखि प्रदेशसम्मका सरकारमा मन्त्री के कला आधारमा मानिन्छन् र छानिन्छन्? यसका लागि न मापदण्ड छ न त पारदर्शिता छ। नेताले मन्त्री छान्छन्, त्यसको आधार र कारण खुलाउनु पर्दैन। इमान र पृष्ठभूमिको लेखाजोखा हुँदैन, भविष्यको कार्ययोजनाको मूल्याङ्कन नै हुँदैन। त्यसैले मूलत राजनीतिक पृष्ठभूमि भएका व्यक्ति पछाडि पर्ने र आपराधिक तथा विवादास्पद पृष्ठभूमिका व्यक्तिहरू भने मन्त्रीका कुर्सीमा बसेर शासन चलाउने अवस्था लोकतन्त्रमाथिको भद्दा मजाक भएको छ। शीर्ष नेताहरूले कुनै व्यक्तिलाई सांसद वा मन्त्री बनाउनुको व्यक्तिगत कारण होलान्, उनीहरूले कुनै बेला लिएको फाइदाको प्रतिफल तिर्नुपर्ने होला, तर नेता विशेषले लिएको फाइदाका प्रतिफल हर्जनासहित प्रणालीले तिर्नुपर्ने अवस्था विडम्बनापूर्ण रहेको नेपालमा रहेको छ। पछिल्लो पटक पनि शीर्ष नेताहरूको रोजाइमा परेका केही मन्त्रीको छविले जनताको आँखा बिझेको छ। हत्या, अपहरण, फिरौती, ज्यान मार्ने धम्की तथा मानव बेचबिखन र हात हतियार खरखजना जस्ता अपराधमा मुद्दा खेपिरहेका विवादित व्यक्तिहरू नै मन्त्रीमा नियुक्त भएपछि हाम्रो सत्ता राजनीतिले कोर्स कनेक्सन गर्ला कि भन्ने आशा धर्म रहेको छ। लुम्बिनीमा बादशाह कुर्मी, रोज राणा भनिने सरोज थापा, बागमतीमा मणिकृष्ण महार्जन तथा गण्डकीमा दीपक मनाङ्गे भनिने राजीव गुरुङ मन्त्री बनेका छन्। उनीहरूबाट सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय र सुशासनको मूल फुटाउने दलहरूको प्रयत्न हो भन्ने भन्नुपर्दछ। हाम्रो व्यवस्थाले अपेक्षा गरेअनुसार सत्ता सञ्चालक समूह मन्त्री परिषद गठन हुने परिस्थिति बन्न अझै लामो समय प्रतीक्षा गर्नुपर्नेछ। सांसद बनेको जोसुकै व्यक्ति संविधान अनुसार मन्त्री बन्न सक्छ, तर मन्त्री बन्नु संवैधानिक प्रश्न मात्रै होइन, नैतिक र राजनीतिक प्रश्न पनि हो। मन्त्रीको छनौटले सार्वजनिक औचित्य स्थापित गर्नुपर्दछ। पहिलो प्रश्न त सांसद बनेको बन्ने र नबन्ने भन्ने विषय नै सबैभन्दा बढी शीर्ष नेताहरूको ताजबिजमा भर पर्दछ। दर्शक महानुभावहरू, यी सबै नेताहरू निकै अपराधी पृष्ठभूमिका हुन्। अनेकौं विवादमा परेका व्यक्तिहरू सांसद बन्ने र अन्ततः मन्त्री पनि बन्ने परिस्थितिमा सुधार ल्याउन दल र शीर्ष नेताहरू जिम्मेवारी बन्नुपर्दछ। केही दिन पहिले त दर्शक महानुभावहरू, दीपक मनाङ्गेले टी सर्ट अर्थात् बनियन मात्रै लगाएर आफ्नो कार्यकक्ष तथा नेपाली जनताहरूले खुन पसिनाबाट लिएको यो शासन तथा सत्तामा उनी बसिरहेका थिए। यसैबीच उनीहरूले संविधान र कानुनको छिद्राको दुरुपयोग गर्न खोज्ने होइन, नैतिक पक्षलाई पनि बोध गर्न सक्नुपर्ने सबैले माग गरेका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीसँग सचिवहरूले गुनासै गुनासो गरेका छन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका सचिवहरूलाई सिंहदरबार बोलाएका थिए। यसैबीच बैठक डाकेका थिए। उद्देश्य थियो सरकारले गरिरहेको काम र गर्न नसकेको कामबारे जानकारी लिएर गर्नुपर्ने कामबारे सचिवहरूबाटै सुन्ने। ब्रिफिङ फर्म्याट नै दिएर सचिवहरूलाई बोल्न समय दिएको थियो। उनीहरूले कर्मकाण्डी रूपमा मन्त्रालय र अन्तर्गत निकायहरूबारे जानकारी दिँदै कार्य सम्पादन कमजोर भएको स्वीकार गरेका थिए। धेरैजसोले काम हुन नसक्नुको जिम्मेवारी लिएनन्, बरु प्रधानमन्त्रीसँग गुनासो नै गुनासो राखे र दोष अरूतिरै पन्साएका थिए। केही सचिवहरूले भने सबै ठिक भइरहेको छ भन्ने ढङ्गबाट प्रस्तुत राखेका थिए। सचिवहरूले मन्त्रालयले पर्याप्त बजेट, कर्मचारी र कानुन नभएकाले काम गर्न नसकेको दावी गरे। उनीहरूले बजेट अभावमा सम्पन्न भएका योजनाहरूमा खर्च भुक्तानी गर्न नसकेको गुनासो गरेका छन्। उनीहरूले अधिकांश सचिवहरूले बजेट र भुक्तानी सम्बन्ध समस्याले पिरोलेको बताएका हुन्। आगामी आर्थिक वर्ष 2080-81को 81-82को बजेट कार्यान्वयन हुनु सुरु भएको 2 हप्ता नबित्दै सचिवहरूले बजेटमा साना कार्यक्रमहरू धेरै राखिँदा ठूला योजना कार्यक्रममा जटिलता आएको बताएका छन्। करिब 6 घण्टा भएको बैठकमा भौतिक पूर्वाधार तथा यातायात, सहकारी विकास, खानेपानी मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ लगायतका मन्त्रालयका सचिवहरूले सिर्जित दायित्व भुक्तानी गर्न नसकेको भन्दै नयाँ बजेटमा पनि साना कार्यक्रमले बढी प्राथमिकता पाएकाले भविष्यमा ठूला आयोजनाको कार्यान्वयनमा बजेटकै समस्या पर्ने उनीहरूले बताएका थिए। यसैबीच सचिवहरूले पुँजीगत खर्च हुन नसक्नु विभिन्न कारण रहेको भन्दै समाधानका लागि काम भइरहेको दावी गरेका थिए। मन्त्रालयले गरेका काम कारबाहीमा अधिकांश सचिवहरू नै असन्तुष्ट सुनिएका बैठकमा सहभागी प्रधानमन्त्री कार्यालयका एक अधिकारीले बताएका थिए। कतिपय सचिवहरूले अङ्कमा खासै नतिजा देखाउन नसके पनि प्रेजेन्टेसन भने राम्रो गरेर प्रधानमन्त्रीलाई सुखद नतिजा आइरहेको दावी गरे भने उनीहरूले भने कतिपयले भने समस्याहरूबारे खुलेस्तै रूपमै राख्नु भएको थियो। सचिवहरूले बजेटको विनियोजन सही ढङ्गले नहुँदा नीति तथा कार्यक्रम कार्यान्वयन गर्न नसकिने अवस्था आएको बताएका थिए। सरकारले सांसद र नेता केन्द्रित साना आयोजनाहरूमा बढी बजेट राख्दा सरकारले आफ्नो लक्ष्य उद्देश्य हासिल गर्न नसक्ने अवस्था आएको उनीहरूको सङ्केत रहेको थियो। दर्शकबिन, यता भने 17 दिनको प्रयास असफल भएको छ। त्रिशुलीमा बेपत्ता 2 बस फेला पर्ने सम्भावना क्षीण भएको छ। त्रिशुली नदीमा यात्रुसहित हराइरहेका दुईवटा बस फेला पर्ने सम्भावना क्षीण बन्दै गएको छ। नेपाली र भारतीय गोताखोरको तथा प्राविधिकहरू समेत खोज्दा पनि नभेटिएपछि बस फेला पर्ने सम्भावना क्षीण बन्दै गएको हो। बसको खोजी गर्न आएको भारतीय टोलीको आइतबार विदाई भएको छ। उनीहरूले ल्याएका आधुनिक उपकरणबाट पनि खोजी सफल हुन सकेको थिएन। गत असार 28 गते भरतपुर महानगरपालिका 29 सीमातालमा आएको पहिरोमा 65 जना यात्रुसहित दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएका थिए। 65 यात्रुमध्ये 3 जना पौडिएर बाँच्न सफल भएका थिए। हालसम्म घटनामा परेका 24 जनाको शव भेटिएको र 18 जनाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक श्रीराम भण्डारीले जानकारी दिएका हुन्। अन्य 38 जना यात्रुको अवस्था भने बससँगै अज्ञात छ। काठमाडौँबाट गौर जान नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 001 ख 2495 नम्बरको गणपति डिलक्स बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स बस हराएका थिए। दर्शक महानुभावहरू, अन्तत अब त्यो बसहरू मिल्ने निकै क्षीण अवस्था देखिएको। दर्शकबिन, यता भने गोर्खा पहिरोमा हराएका 5 जना अझै बेपत्ता रहेका छन्। उत्तरी गोर्खाको धर्चे गाउँपालिका 5 सिङ्ला स्थित रेसेमा पहिरोमा परी बेपत्ता भएका अझै सम्म पनि भेटिएका छैनन्। गैराती भीषण पहिरोमा बेपत्ता भएकाहरूको खोजी सुरु भएको करिब 13 घण्टासम्म पनि बेपत्ता 5 जना नभेटिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक डिएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिएका छन्। बेपत्ताको खोजीका लागि घटनास्थलमा डोजरको प्रयोग गरिएको छ। उनले भने अहिलेसम्म केही पनि फेला परिसकेको छैन, अवस्था छैन। पहिरोले घर गहिरो गरी पुरिएकाले बेपत्ताको खोजी गर्न कठिनाई भएको उनले बताएका छन्। पुरिएको घर आसपास गाउँ र भित्तामा खोलतल्ने काम भइरहेको डिएसपी श्रेष्ठको भनाइरहेको छ। खोजीमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयहरू पनि खटिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आज मुसलधारे पानी आउने, वर्षा आउने बताइएको छ भने विभिन्न स्थानहरूमा भीषण बाढी समेत आउन सक्ने आकलन गरिएको छ। तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री प्रवक्ता र केन्द्रीय सदस्य पदबाट निष्कासित भनिएका मुकुल ढकालले आफूमाथि भएको कारबाही अवैधानिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा पदबाट हटाएको भनिएको निर्णय वैधानिक नभएको दावी गर्दै उनले आइतबार आयोगमा निवेदन दिएका हुन्। पदीय भूमिकाबाट मुक्त गरेको औपचारिक पत्र हालसम्म नपाएको उनले दिएको निवेदनमा उल्लेख गरिएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18(2) राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको व्यवस्था संविधानको धारा 269(4) राजनीतिक दल सम्बन्धी ऐन अनुसार आफूमाथिको कारबाही अवैधानिक भएको उनले निवेदनमा उल्लेख गरेका छन्। पार्टीले मुकुल ढकाललाई कारबाहीमा चित्त नबुझे 35 दिनभित्र पुनर्अवलोकन निवेदन दिन सक्ने निर्णय लिएको थियो। कारबाही विधिसङ्गत नभएकाले आफू पदमा बहाल रहेको दावी मुकुल ढकालले गरेर निवेदन गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 को उपदफा 2 बमोजिम आफूलाई सफाई पेश गर्ने मौका समेत नदिएको कारबाही अवैधानिक ठहर्ने निवेदनमा उनले उल्लेख गरेका छन्। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री पद र प्रवक्ता पदमा कायम रहेको भन्दै मुकुल ढकालले निर्वाचन आयोगमा निवेदन दिएका हुन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेशमा विवादित व्यक्तिलाई मन्त्री बनाएको भन्दै काङ्ग्रेसमै असन्तुष्टि भएको छ। सरकारले पूर्णता पाएको छैन। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाट मन्त्री छनौटको विषयले विवाद बढ्दै गएपछि लुम्बिनी सरकारले पूर्णता पाउन सकेको छैन। मन्त्री बनेकाहरू पनि विभागीय विनयमै अल्झिएका छन्, बिना विभागीय विनयमै अल्झिएका छन्। एमाले र काङ्ग्रेसले सरकार बनाउनु अघि पहिलो दिनमै मन्त्रीपरिषद पूर्णता दिने र मन्त्रालय पनि तोक्ने सहमति गरेका थिए। 9 गते शपथको लागि तयारी अवस्थामा रहेका प्रमुख सचेतक जन्मजय तिमल्सिनालाई पार्टीबाटै अवैध अवरोध भएपछि समस्या बढ्दै गएको हो। संस्थापन समूहमा रहेका तिमल्सिनालाई इतर पक्षले रोकेर राजु खनाललाई पठाउन खोजेका थिए। पहिले संस्थापन समूहमा रहेका खनालपछि इतर समूहमा लागेको भन्दै अहिले दुवै पक्ष अलमलमा परेका। लुम्बिनी काङ्ग्रेसको पार्टी कमिटीमा इतर पक्ष र सांसदीय दलमा संस्थापनको बहुमत छ। यहाँ काङ्ग्रेसका 27 जना सांसद छन्। काङ्ग्रेसले पाउने 5 मन्त्रालय मध्ये इतर पक्षले 2वटालाई बटम लाइन बनाएको छ, तर एकवटा मात्र दिने भनेपछि विवाद बढेको बताइन्छ। संस्थापन इतरका 2 मन्त्रीबारे इतर समूहले खुलेरै विरोध गरेको छ। प्रदेशमा मन्त्री छान्ने विषयमा प्रादेशिक कमिटीलाई व्यवस्था गरेको भन्दै सभापति अमरसिंह पुनले लिखित रूपमै आपत्ति जनाएका छन्। विवाद रहेको विषय मिडियामा आएको छ, त्यो तहसम्म नजाउँ भन्ने कुरा हामीले पनि पहिल्यै राखेका हौँ, तर सुनवाई भएन। मन्त्रालय नसम्हाल्दै यति धेरै विरोध भएका मन्त्रीले कसरी कार्य सम्पादन गर्न सक्छ? विवादित मन्त्री फिर्ता गराउने नै हाम्रो शर्त हो। प्रदेशका एक पदाधिकारीले भने बादशाह कुकर्मीको त 1-2 दिनमै फिर्ता हुन्छ होला, त्यो ढङ्गले कुरा भएको छ। एमाले पनि यसमा तयार छ, विवादित मान्छेलाई जिम्मेवारी दिन राजी छैन भनिएको छ। दर्शकबिन, बादशाह कुकर्मी र सरोज थापा रोज राणाको विषयलाई लिएर काङ्ग्रेसभित्रै विवाद बढेपछि मन्त्रालय बाँडफाँड रोकिएको छ। बाँके 3-2बाट निर्वाचित कुर्मी र प्युठान 1-2 का थापासहित 8 मन्त्री बिना विभागीय छन्। मन्त्री राणा आफ्नो कुनै मुद्दा प्रहरीमा नरहेको र पार्टीले नै जिम्मेवारी दिएर मन्त्री बनाएकाले आवश्यक विवाद झिकेर आफूमाथि अन्याय भएको बताएका छन्। 15 वर्ष अघि अदालतबाट सफाई पाएको विषयलाई अहिले यस्तो उस्तो भनेर चर्चा गरिँदैछ। मलाई आश्चर्य लागेको छ, यो किन भइरहेको छ? म पार्टी राजनीतिक गरेर निर्वाचन लडेर चुनाव जितेर आएको हुँ। पार्टीले जिम्मेवारी दिएर मन्त्री बनेको हुँ। मेरो कुनै मुद्दा प्रहरीमा छैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालगञ्ज 17 परसपुरकी निर्मला कुकर्मीको अपहरण तथा शारीरिक बन्धक तथा हत्या र उनको सम्पत्ति हडेको कुर्मीमाथि आरोप लागेको छ। मन्त्री कुर्मीले भने आफूलाई राजनीतिक प्रतिशोध र पैसा कमाउने धन्दाका लागि 5 वर्षदेखि निरन्तर आरोप लगाइएको बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा बेचेर खाने काङ्ग्रेसका व्यक्तिमाथि छानबिन सुरु गर्न चुनौती दिएका छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले विगतमा गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनी अभिव्यक्ति दिएको स्मरण गराउँदै उनले उक्त आरोप पुष्टि गर्न चुनौती दिएपछि केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा नेपाली काङ्ग्रेसले बेचेर खाएको हो भनी सिङ्गो काङ्ग्रेसलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका ती को व्यक्ति हुन्, तिनले छुट पाउनु हुँदैन, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा शरणार्थीको प्रकरणमा पनि त्यही हो, निर्दोष कोही फस्नु हुँदैन, दोषी कोही उम्किनु हुँदैन, उनले भनेका छन्। वर्तमान सरकारले प्रति नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणमा जनताले आशंका गरिरहेको बताउँदै उनले निर्दोषलाई नफसाई दोषीमाथि सजाय हुनुपर्ने बताएका छन्। उनले यी प्रकरणमा कुनै मोलमोलाई बेगर गरेर तथा छानबिन सुरु गर्न पनि माग गरेका छन्। प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमानको अनुसन्धान सुरु हुनुपर्दछ। त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दा गर्दै आफू पनि अनुसन्धानको दायरामा उभिन तयार हुनुपर्दछ। अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफैमाथि नै अनुसन्धानको माग गर्न। आज म यो जिम्मेवारी सांसदमा उभिएर अत्यन्त जिम्मेवारीपूर्वक ढङ्गले माग गर्न चाहन्छु, महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्।